क्रूर हत्या गरेर अनि फ्याँकिसकेको फेरि एकचोटि चराले खाएको हड्डीसड्डीको हालत के छ भनेर बुझ्न जाँदा समयको मान्छेलाई अदालतले छुटाउँछ। अदालतमा न्याय किनबेच यति भ्रष्टाचार छ, अहिले आत्मविश्वास छ यहाँका भ्रष्टहरूलाई। म हत्याराले त मलाई केही गर्दैन, विश्वास गर्न सक्दैन, पैसा खुवाउने हो छुटिहाल्ने हो, कसले गर्ने? हामीले राष्ट्रपति र प्रधानमन्त्री चक्रीय प्रणाली अनुसार एकपटक दलितको छोरो पनि राष्ट्रपति प्रधानमन्त्री हुने व्यवस्था मिलाउनुपर्छ, एकपटक थारूको छोरी पनि हुने व्यवस्था मिलाउनुपर्छ, एकपटक जनजातिको छोरो पनि फेरि हुने व्यवस्था मिलाउनुपर्छ भनेर हामीले चक्रीय प्रणाली अवधारणाको कुरा गर्दाखेरि यहाँका यस्तो पनि हुन्छ भनेर हामीलाई उडाउनुपर्छ। आज झन्डै 25-30 वर्ष बितेर गइसकेको छ, धेरै क्रान्तिहरू भइसकेका छन् र कुनै पनि क्रान्तिहरूले हामीले सोचेको नेपाल निर्माण गर्न सकेन। अहिले जुन पनि युवालाई भेट्नुहोस् तपाईँ, राजनीति काम छैन भन्छ। जुन चिजले सबै कुरा नियन्त्रण गर्छ त्यो कसरी काम छैन? हरेक युवालाई त्यो म किन युवा युवा भनिरहेको छु, किन यी फोते बुढाहरूले यो देश हाँक्न सक्दैनन् भनिरहेको छु। तपाईँमा युवा भनेको विचारलाई भनिरहेको छु मैले। यो विचार जब तपाईँले मनमा यो विचार ल्याउनुहुन्छ, म गर्न सक्छु भन्ने विचार तपाईँ ठान्न थाल्नुहुन्छ, एक्सन विचारले गराउँछ। तर हामीलाई पूर्ण रूपमा विश्वास नगर्नुहोस्। सबैले विश्वास गर्न भन्छन्, म मलाई विश्वास नगर्नुहोस् भन्छु। मसँगै आउनुहोस्, मसँगै हिँड्नुहोस्, म के गर्छु हामीसँगै हिँडौँ, सँगै हिँडेर देश बनाउने हो। कसैले कसैलाई लिडर मान्नुपर्ने जरुरी छैन। यहाँ कोही पुण्य प्रसाई लिडर हुँदैन, पुण्य प्रसाईलाई लिडर बनाउनु जरुरी छैन। हामी सबै सामूहिक रूपमा अगाडि बढ्ने हो। यो देश समूहमा हामी सामूहिक नेतृत्व गरेर यो देशलाई बनाउन सक्छौँ। जो मेहनत गर्छ, परिश्रम गर्छ, त्यसलाई घृणा गरिन्छ अनि केवल किताब बोक्नेलाई मात्र सम्मान गर्ने चलन छ। जुन दिन कलम बोक्ने र कैँची बोक्नेलाई एउटा समान रूपमा हेरिँदैन, समान सम्मान मिल्दैन, तबसम्म कहिल्यै पनि देशको विकास हुँदैन। यिनीहरूसँग सबै थोक छ, हामीभन्दा बाठा पनि होलान् यिनीहरू, हामीभन्दा विद्वान पनि होलान्, हामीभन्दा धनी पनि होलान् यी नेताहरू, यो नेतासँग पार्टी र ठुला धेरै कार्यकर्ता पनि होलान्, तर यिनीहरूसँग नैतिकता र इमान्दारिता छैन। जुन हामीले भन्यौँ, हामी राजनीतिमा नआएको कारणले यो देशमा अहिले 95% गुन्डा मण्डले कुण्डले र यस्तै यिनीहरूका चाकरे चाप्लुसी गरेर केही पैसा दिएका भरमा शासन सत्तामा पुग्नेहरूले वरिपरि अहिले सबै कुरा घेरेका छन्। नगरपालिकाको प्रमुख जानुहोस्, गुन्डा भेटिन्छ। यो देशमा यदि हामीलाई एकपटक विश्वास गरियो भने, यो देशमा एकपटक हामीलाई विश्वास गरियो भने हामीले गर्ने काम यिनीहरूले 50 वर्षमा गरेको काम हामी 5 वर्षमा गरेर देखाउँछौँ। यो देशलाई सिङ्गापुर जस्तो स्थितिमा हामी 10 वर्षमा पुर्याउँछौँ, यो ग्यारेन्टी गर्न सकिन्छ। इन्डियन सेना कालापानी छोड, इन्डियन सेना कालापानी छोड, इन्डियन सेना कालापानी छोड, इन्डियन सेना कालापानी छोड, इन्डियन दलाल मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। नेपाली सेना जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। एमसीसी खारेज गर, खारेज गर, खारेज गर। एमसीसी खारेज गर, खारेज गर, खारेज गर। सबैजनालाई नमस्कार। म पुण्य प्रसाद प्रसाई। यो ठाउँमा आउनु पाउँदा यसै पनि मलाई आफ्नो किशोर अवस्थाको याद आउँछ। मैले यहीँ पढेको हुँ जनता ल कलेजमा। जनता ल कलेजमा मैले झन्डै 2 वर्ष र यहीँ म जेल पनि परेको थिएँ। 46 सालको आन्दोलनको बेला म यहाँ 17 दिन यही विराटनगरको जेलमा यहाँ कारागारमा थिएँ। र मैले यो देशमा भएका, यो पछिल्लो समयमा भएका सबै क्रान्तिहरूमा संलग्न भएँ। म आफू 63 सालकोमा पनि संलग्न भएँ। मैले यो देशको क्रान्ति, कुनै पनि क्रान्तिहरूमा मैले पुस्तक लेखेर र संलग्न, डाइरेक्ट रूपमा संलग्न भएर यहाँका क्रान्तिहरूमा संलग्न भएँ। र यो संलग्नताका बावजुद पनि मैले के कुरा अहिले बुझेँ भने हामीले वास्तवमा जे परिकल्पना गरेका थियौँ, युवा हुँदाखेरि हामीले के सोचले राजनीति गर्छौँ, के सोचले आउँछौँ, त्यो कुरा मैले कहीँ पनि अहिलेसम्म आज झन्डै 25-30 वर्ष बितेर गइसकेको छ, धेरै क्रान्तिहरू भइसकेका छन् र कुनै पनि क्रान्तिहरूले हामीले सोचेको नेपाल निर्माण गर्न सकेन। यो नेपाल, हामीले सोचेको नेपाल वास्तवमा हामीले नै निर्माण गर्न सक्ने रहेछौँ। हामीले एकजनालाई जसलाई विश्वास गरेर हामीले पठाउँछौँ, हामी जसलाई विश्वास गरेर पठाउँछौँ उसैले हामीलाई विश्वासघात गरिदिन्छ। कारण के? हामी एउटै कारण रहेछ। मैले खोज्दै जाँदाखेरि के बुझेँ भने हामी भोट हाल्दा रहेछौँ। हामी राजनीतिमा आएका नेताहरू हामीलाई लडाइँ फकाइ गर्ने रहेछन्, एकछिन उत्तेजित गर्ने रहेछन्, अनि हामीलाई लोभ लालच पनि देखाउने रहेछन्, थोरै जाँड रक्सी पनि खुवाउने रहेछन्, मासु भात पनि खुवाउने रहेछन्, जसरी हुन्छ हामीलाई लडाइँ फकाइ गरेर भोट लिने रहेछन्।
र हामी भोट हालेपछि सुत्दा रहेछौँ। हामी कहिल्यै पनि भोट हालिसकेर फेरि उनीहरूको निगरानी गर्दा रहेनछौँ, चेक एन्ड ब्यालेन्स हुँदो रहेनछ। र भोट हालेर सुतिदिएपछि उनीहरू निर्धक्क भएर देश लुट्न पाउँदा रहेछन्, किनभने हामी चेक एन्ड ब्यालेन्स छैन, हामी सुतेको सुतेको नै रहेछौँ। म पनि जब केही राजनीतिहरूमा संलग्न भएँ र मैले जब भोट हालेर म पनि सुत्ने गरेँ। म जस्तै मलाई लाग्छ सारा युवाहरू, र हामीलाई यो परिपञ्च मिलाइएको रहेछ। केही युवाहरूलाई देशका जो अलि प्रभावशाली युवाहरू हुनुहुन्छ उहाँहरूलाई यो राजनीतिबाट आइसोलेट गराउने र उहाँहरूलाई केमा अल्मल्याउने भने तपाईँ डाक्टर बन्नुहोस्, तपाईँ व्यापार गर्नुहोस्, तपाईँ यो गर्नुहोस्, तपाईँ पैसा कमाउनुपर्छ, परिवार पाल्नुपर्छ भनेर हामीलाई अल्मल्याइन्छ र राजनीतिबाट चाहिँ नगर्नु चाहिँ राजनीतिक काम छैन भनिँदो रहेछ। अनि हामी सबै युवाहरू जब राजनीतिबाट आइसोलेट भइसकेपछि हाम्रो के छ त भन्दा राजनीतिक काम छैन। अहिले जुन पनि युवालाई भेट्नुहोस् तपाईँ राजनीतिक काम छैन भनिन्छ। जुन चिजले सबै कुरा नियन्त्रण गर्छ त्यो कसरी काम छैन? यो एउटा विचारणीय कुरा छ। भोलि हाम्रो देशको यो खड्ग ओलीले, देशको राजनेताले यिनीहरूले भोलि पोलियो थोपा खुवाउन पाइँदैन, अब नखुवाउने भनेर यिनीहरूले नियम बनाइदियो भने के हुन्छ? हामी राजनीतिमा संलग्न भएनौँ, देशका सबै बालबच्चाहरू लुला हुन्छ, लङ्गडा हुन्छ। त्यसकारण जुन चिजले हामी सबलाई प्रभाव पारिरहेको छ त्यहाँ हामी संलग्न हुनुपर्छ, हामी युवाहरू त्यहाँ जानुपर्छ। र हामीलाई के लागिरहेको छ, हामी परिवर्तन गर्न सक्दैनौँ। हामीलाई हाम्रा साना साना कोटरीका आफ्नै समस्याहरू छन्, आफ्नै व्यापार बिजनेसहरू असफल भइरहेका छन् र हामीलाई के लाग्छ भने म असफल हुँ जस्तो लाग्छ। तपाईँको बिजनेस असफल हुन्छ, उहाँको बिजनेस असफल हुन्छ, उहाँलाई के लाग्छ? म यो देशमा म अयोग्य रहेछु, म असफल रहेछु भन्ने लाग्छ। तर होइन, बिजनेस तपाईँको असफल भएको होइन, तपाईँ यो अयोग्य होइन, कोही पनि युवा अयोग्य हुँदैन। यहाँ हामीलाई सिस्टम नै यस्तो बनाइएको छ, यहाँ जे गर्नुहुन्छ तपाईँ असफल हुने परिपाटी मिलाइएको छ। सबै कुरा यिनीहरूले कसरी मिलाएका छन् भने विदेशबाट सबै आयात गर्ने, आयात गरेर यहाँ उपभोग गर्ने भइसकेपछि कसरी यहाँका उद्योग धन्दाहरू सफल हुन्छ? कुनै पनि उद्योग धन्दाहरू सफल हुँदैन एउटा हरेक देशबाट। त्यसकारण मैले भन्ने गरेको छु, तपाईँ हामी अब आफ्ना व्यापार बिजनेस पनि गरौँ र यो सिस्टम परिवर्तन पनि गर्नुपर्छ। यदि यो देशका युवालाई हामीले साँच्ची नै शक्तिमा पुर्याउन सक्यौँ भने, यो देशका युवालाई हामीले साँच्ची नै अब आउने चुनावमा यो देशका युवालाई हामीले यो देशको सत्ता सुम्पन सक्यौँ भने यिनीहरूले 50 वर्षमा गरेको, मैले भन्ने गरेको छु, यिनीहरूले 50 वर्षमा गरेको काम हामी 5 वर्षमा गरेर देखाउन सक्छौँ। मैले भनेको छु 2 वर्षमा यदि हामीले सचेत नेपालीको सरकार बनाउन सक्यौँ भने, हामीले यदि यो देशका नागरिकहरूले हामीलाई विश्वास गर्नुभयो भने 2 वर्षभित्रमा म विश्वास दिलाउन चाहन्छु, हरेक प्रान्तमा, यी 7वटै प्रान्तमा हामी एउटा एउटा मेडिकल कलेज, एउटा अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला, एउटा इन्जिनियरिङ कलेज, एउटा बाल उद्यान भनेको क्लब, एउटा राम्रो यो फन पार्क जस्तो एउटा पार्क, र हामी त्यहाँ सँगसँगै एउटा विश्व स्तरको लाइब्रेरी 5 वर्षमा, 2 वर्षमा हामी हरेक प्रदेशमा यो बनाउनेछौँ। र यिनीहरूले जति रोड बनाएका छन्, मैले भन्ने गरेको छु, अहिले हाइवे तपाईँ हिजो हामी आउँदाखेरि कुरा पनि गऱ्यौँ, काठमाडौँबाट आउँदाखेरि हामीले कुरा गऱ्यौँ कि यहाँ हेर्नुहोस् 50 वर्षमा यिनीहरूले बनाएको रोड धर्को तानेको जस्तो रोड छ। यहाँ टिका सरले बेला बेलामा भन्नुहुन्छ यसलाई धर्के रोड भन्नुपर्छ हामीले। अनि जनजित सरले भन्नुहुन्छ यो घोडा कुदाउने रहर हो, यो बाटो, यो मोटर बाटो होइन, घोडा कुदाउने बाटो। अहिले यो देशमा घोडा कुदाउनेदेखि बाटै बनाएका छैनन्। हेर्नुहोस् यिनीहरूले 50 वर्षसम्म के गरे? पैसा छैन भन्छन्, पैसा कहाँ छैन? त्यति धेरै पैसाको दुरुपयोग यो देशमा भएको छ। र अब हामीले यो सहने होइन, यो टुलु टुलु हेर्ने होइन। हामी लुटिएको, आफ्नो घर लुटिएको टुलु टुलु हेरेर बस्न थाल्यौँ भने हामीले कहिल्यै पनि हामीले सोचेको यो नेपाल 50 वर्ष पछाडि पनि तपाईँ हेर्नुहोस्, 50 वर्ष पछाडि पनि यो देश यस्तै हामी नुन छैन, तेल छैन, उताबाट सामान आएन भनेर हामी 50 वर्ष पछाडि पनि बसिरहेका हुन्छौँ। त्यसकारण मैले युवालाई किन राजनीतिमा आउनुपर्छ भनेको हो भने एउटा युवाले आँट्यो भने यो संसारमा गर्न नसक्ने केही पनि छैन, जे पनि सम्भव छ। त्यसकारण म युवालाई भनिरहन्छु, हर बखत आफूलाई भन्नुहोस्, I can do everything भनेर तपाईँ भन्ने गर्नुहोस् आफूभित्र। तपाईँभित्र एउटा लाइन बसेको छ, तपाईँलाई लाग्छ म गर्न सक्दिनँ, तर तपाईँभित्र एउटा लाइन सुतेको छ, त्यो लाइनलाई उठाउनुहोस्, जगाउनुहोस् त्यो लाइनलाई र त्यसलाई खुल्ला छोड्नुहोस्। लाइनले कसरी शिकार गर्छ त्यो लाइनलाई थाहा हुन्छ। पहिला तपाईँ त्यो लाइनलाई सुत्न नदिनुहोस्। लाइन जङ्गलको सिंहलाई कसले राजा बनाएको? जङ्गलको कसैले घोषणा गरेर सबै जङ्गली जनावरहरूले ताली बजाएर यो सिंह चाहिँ राजा हो भनेको हो? होइन, कसैले भनेको होइन। लाइनलाई किन हामी सबै राजा भन्छौँ? किन जङ्गलको राजा यही लाइन हो भन्छौँ? उसको एटिट्युड छ।
एटिट्युड हुनुपर्छ, हरेक सफलताको लागि एटिट्युड हुनुपर्छ। तपाईँ जब लायन र हात्ती आम्ने सामने हुन्छन्, हात्तीले के सोध्छ? हात्तीले सोध्छ यो शिकारी हो, यसले मलाई खान सक्छ, हात्तीले यो सोध्छ। तर त्यो सानो लायन छ, त्यसले के सोध्छ? यो मेरो शिकार हो, यो हात्ती, यसलाई म कुनै पनि बेला खान सक्छु। जब भोक लाग्छ उसले साँच्ची नै हात्ती खान पनि सक्छ। यो हात्तीलाई विश्वास हुन्छ, आत्मविश्वास हुन्छ उसलाई। हात्ती यो लायनलाई आत्मविश्वास हुन्छ यो। र यो सिंह हेर्नुहोस्, सिंह त्यति पावरफुल हुँदैन, हात्ती जस्तो ठुलो पनि हुँदैन। ऊ न चितुवा जस्तो रुख चढ्न सक्छ, न स्पिडमा कुद्न सक्छ, न त्यति ठुलो पनि हुन्छ, ऊँट जस्तो पनि हुँदैन। साँच्ची भन्ने हो भने लायनलाई एक किक राम्रोसँगले हान्न पायो भने जेब्राले ढाल्न सक्छ। तर सबै सिंह देखेर भाग्छन्। किन सिंह देखेर भाग्छन् भने उसको एटिट्युड छ, उसको सोच छ। यो ऊ सोच्ने गर्छ कि म जित्छु, म राजा हुँ भन्ने सोच्ने गर्छ। त्यसकारण हरेक युवा किङ हो। हरेक युवालाई त्यो म किन युवा युवा भनिरहेको छु, किन यी फोते बुढाहरूले यो देश हाँक्न सक्दैनन् भनिरहेको छु, तपाईँमा युवा भनेको विचारलाई भनिरहेको छु मैले। यो विचार जब तपाईँले मनमा यो विचार ल्याउनुहुन्छ, म गर्न सक्छु भन्ने विचार तपाईँ ठान्न थाल्नुहुन्छ, एक्सन विचारले गराउँछ, एक्सन गराउन थाल्छ। सोचेर मात्र के हुन्छ, आशा गरेर मात्र के हुन्छ भनेर धेरै मानिसहरू भन्ने गर्छ। मैले भन्ने गरेको छु, जब तपाईँ सोच्न थाल्नुहुन्छ, तपाईँको सोचले जब सकारात्मक सोच तपाईँको माइन्डमा चल्न थाल्छ, त्यो सोचले तपाईँलाई सुत्न दिँदैन, तपाईँलाई जग्गाको जग्गाकै गर्छ र एक्सन गराउँछ गराउँछ। तेन्जिङ शेर्पा एकैचोटि दौडेर सगरमाथा चढ्न गएका हुन् होइन, पहिला सोचे उनले। कतिपटक असफल भए जीवनमा, कतिपटक असफल भइयो भन्दैमा हामीले काम छोड्दै गयौँ भने त हामी बच्चाबाट ठुलो पनि हुँदैन थियौँ। अहिले हामी कतिपटक लड्यौँ बच्चामा हामी दर्जनौँ पटक लडेका छौँ। तर लडे पनि हामीले त्यो बेला हामीलाई किन हामी सफल भयौँ, किन हामी आज हिँड्न सक्ने, कुद्न सक्ने, म्याराथनमा भाग लिन सक्ने, संसारमा विजय हासिल गर्न सक्ने हामी किन भएका छौँ, किन मान्छे यत्रो दौडन सक्ने भएको छ, किन भएको छ भने जब बच्चा पहिलो पटक हिँड्दै थियो, हिँड्दाखेरि जब लड्यो, लडेको बेला त्यो बच्चालाई कसैले पनि घृणा गरेन, उसलाई सबैले फेरि उठाएर ताली बजाउँदै हिँड बाबा हिँड, हिँड छोरो हिँड भन्दै ताली बजाएर सबैले उत्साहित गरे। आज सचेत नेपालीलाई यो खाँचो छ, सचेत नेपाली उभिन खोजिरहेको छ। हामी जन्मन बाँकी छ, तर हामी जन्मदा सिम्पल साधारण भएर जन्मिँदैनौँ। कुकुरको बच्चा जस्तो भएर हामी जन्मन चाहँदैनौँ, हामी हात्तीको बच्चा जस्तो, लायनको बच्चा जस्तो भएर जन्मन चाहन्छौँ। त्यसकारण मलाई यो देशका नागरिकले संसारभरि जति पनि नेपालीहरू हुनुहुन्छ, संसारभरि छरिएर रहनुभएका नेपालीहरू, हामीलाई ताली बजाउनुहोस्, तर हामीलाई पूर्ण रूपमा विश्वास नगर्नुहोस्। सबैले विश्वास गर्नु भन्छन्, मलाई विश्वास नगर्नुहोस् भन्छु। मसँगै आउनुहोस्, मसँगै हिँड्नुहोस्, म के गर्छु हामीसँगै हिँडौँ, सँगै हिँडेर देश बनाउने हो। कसैले कसैलाई लिडर मान्नुपर्ने जरुरी छैन। यहाँ कोही पुण्य प्रसाई लिडर हुँदैन, पुण्य प्रसाईलाई लिडर बनाउनु जरुरी छैन। हामी सबै सामूहिक रूपमा अगाडि बढ्ने हो। यो देश समूहमा हामी सामूहिक नेतृत्व गरेर यो देशलाई बनाउन सक्छौँ। त्यसकारण यो देश बनाउनको लागि यदि हामी यो देश बनाउने हो भने अब पनि हामी सुतिरह्यौँ भने तपाईँले कमाउनु होला 2-4 करोड त, मैले पनि कमाएको छु, म पनि पैसासँग खेलिरहेकै मान्छे हो। तर पैसा तपाईँ जतिसुकै खेलाउनुहोस्, यहाँ को को विदेश जानुभएको छ, विदेश घुम्ने जानुभएको बेला इमिग्रेसनमा तपाईँले जब पासपोर्ट देखाउनुहुन्छ तपाईँको, त्यहाँ थाहा हुन्छ तपाईँ कति धनी हो भनेर, विनोद चौधरी के हो भनेर इमिग्रेसनमा थाहा हुन्छ। त्यसकारण जब तपाईँको पासपोर्ट देखाउँदा त्यहाँ स्वाभिमान, नेपाली जब नेपाललाई स्वाभिमान बनाउन सकिन्छ, त्यो बेला हरेक तपाईँ नेपाली 1 रुपियाँ पैसा यहाँ नहोस् तपाईँसँग गोजीमा, तर तपाईँ विदेश गएको बेला तपाईँको इज्जत त्यसरी हुन्छ। त्यसैले मैले यो इज्जत पाउनको लागि के भनेको हुँ भने, मैले पहिले हामीलाई 3 कुराको जरुरी पर्छ भनेको हुँ। इज्जत पाउन 3 कुरा चाहिन्छ। तपाईँसँग अहिले भोको हुनुहुन्छ, तपाईँ 2 दिनदेखि भोको हुनुहुन्छ। गजेन्द्र सरले तपाईँलाई आउनुहोस्, यहाँ पुण्य प्रसाई भन्ने एकजना आउनुभएको छ काठमाडौँबाट, उसको भाषण सुन्नुपर्छ, त्यहाँ आउनुपर्छ, म तपाईँलाई त्यहाँ भात खुवाउँछु भन्नु। तपाईँ 2 दिनदेखि भोको हुनुहुन्छ भने तपाईँ आउनुहुन्छ, किनभने तपाईँ भोको हुनुहुन्छ। पेटले दिनभरि कुदाउँछ। एउटाले 200 रुपियाँ देखाएको घरमा भोको मान्छेलाई दिनभरि कुदाउन सक्छ। त्यसकारण मैले के भनेको, पहिला अर्थतन्त्र सबल हुनुपर्छ। अर्थतन्त्र सबल हुनको लागि हाम्रो नीति के हो? हाम्रो किसानलाई शक्तिशाली बनाउनुपर्छ, किसानलाई सम्मानित गर्नुपर्छ। यो देशमा सबैभन्दा सम्मानित पेसा हुनुपर्छ किसानको पेसा। र यसमा जोड्नको लागि अब म एउटा सानो कथा, मेरो अलिकति जीवनको कथा पनि यहाँ जोड्न चाहन्छु।
किन सम्मान गर्नुपर्छ पेसालाई? र पेसालाई सम्मान गर्ने सिलसिलामा हामीले नीति के ल्याएका छौँ भने कुनै पनि काम तपाईँले 15 वर्ष गर्नुभएको छ भने, तपाईँ होटल व्यवसाय 15 वर्ष गर्नुभएको छ, तपाईँले कुनै पनि काम, जीवनका कुनै पनि काम, चाहे तपाईँले दर्जीको काम गर्नुहोस्, कैँची चलाएको काम, कैँची चलाउने काम गर्नुहोस्, तपाईँले 15 वर्ष काम गर्नुभएको छ भने उहाँलाई एउटा मौखिक र प्र्याक्टिकल जाँच लिएर उहाँलाई डिप्लोमाको डिग्री दिनुपर्छ भन्ने हाम्रो मान्यता छ। एउटा प्लम्बरीको काम गर्नलाई 15 वर्ष गरिसकेपछि हामीले उसलाई पनि डिप्लोमा डिग्री दिनुपर्छ। कामको सम्मान नभएको कारणले, डिस्क्रिमिनेसन काममा पनि भएको कारणले यो देशमा कसैलाई पनि काम गर्न मन लाग्दैन। यहाँ प्लम्बरीको काम गर्दाखेरि इज्जत जान्छ, टोयलेट सफा गर्दाखेरि इज्जत जान्छ। हामी हाम्रो टोयलेट सफा गर्छौँ, बाथरुम सफा गर्छौँ, घरमा त गर्छौँ, अनि किन हामीलाई बाहिर काम गर्न लाज हुन्छ? हामी कामलाई भेदभाव गरिएको छ, सम्मान दिएको छैन र हामीले पहिला कामलाई सम्मान दिनुपर्छ भनेको हो। र एउटा कुरा म यहाँ जोड्न चाहन्छु, म विश्वकर्मा गाउँ, कामी गाउँ भन्ने गर्छ। यो देशमा फेरि के हुन्छ भने जो काम गर्छ त्यसलाई कामी भनेर घृणा गर्छन्। यो त्यस्तो देश हो, यो पनि ख्याल गर्न जरुरी छ। जो मेहनत गर्छ, परिश्रम गर्छ त्यसलाई घृणा गरिन्छ अनि केवल किताब बोक्नेलाई मात्र सम्मान गर्ने चलन छ। जुन दिन कलम बोक्ने र कैँची बोक्नेलाई एउटा समान रूपमा हेरिँदैन, समान सम्मान मिल्दैन, तबसम्म कहिल्यै पनि देशको विकास हुँदैन। जब एउटा महिलालाई र एउटा पुरुषलाई समान रूपमा हेरिँदैन त्यो देशको विकास कहिल्यै पनि हुन सक्दैन। र म यहाँ जोड्न खोज्दैछु, ती बुढा कामीलाई म याद गर्न चाहन्छु। म सानोमा निकै ढिलो मात्र हिँड्न सकेको हुँ। मेरो बहिनीले मलाई डोर्याएर हिँडाएको कुरा म सम्झाउन चाहन्छु। बहिनीले डोर्याएर मलाई हिँड्न सिकाएको भनेको म निकै ढिलो हिँडेको। र हाम्रो गाउँमा एउटा मेरो घर छेउमा, म यहीँ झापा नजिकै हो मेरो, त्यहाँ हाम्रो कामी गाउँ थियो। कामी गाउँमा एकजना बुढा कामी, अहिले हामी त्यो गाउँमा अहिले पनि जानुभयो भने बुढा बा भनिसकेपछि उहाँलाई जसले पनि चिन्छ। बुढा बाको म सानोमा हिँड्न नसक्ने, मलाई त्यहाँ लगेर राखिदिनुहोस् भन्थेँ म। मलाई त्यहाँ बुढा बाकोमा लगेर राखिदिनु, किनभने बुढा बाको आरन थियो। बुढा बाको आरनमा म त्यो खलाती, मलाई त्यो खलाती चलाउने साह्रो रहर लाग्थ्यो। खलाती चलाउने, खलाती भनेको तपाईँहरूले बुझ्नु भएको छैन भने आरनमा काम गर्दाखेरि अगाडि त्यो कोइला बाल्नको लागि चलाइन्छ खलाती, त्यो मलाई एकदमै चलाउन मन लाग्थ्यो। म उहाँ बसेर त्यो भर्र कोइला बनेको म हेरिरहन्थेँ, म चलाइदिन्थेँ। बुढाबालाई म सहयोग गर्थेँ। बुढाबा निकै बुढा हुनुहुन्थ्यो, उहाँलाई सहयोग गर्ने मान्छेहरू पनि थिएन। उहाँका छोराहरू सबै वरिपरि नोकर चाकर बस्नुभएको थियो। मेरो बुवा पनि किसानको छोरो हो, म किसानको छोरो हो। मेरो बुवाले हलो जोतेर मलाई पढाउनु भएको। म जिरो, मेरो बुवासँग एक हल गोरु किन्ने पैसा पनि नहुँदादेखि बुवाले स्ट्रगल गरेर, सङ्घर्ष गरेर, यसलाई काटिदिनुहोस्, त्यसरी मलाई पढाउनु भएको थियो। र म बुढा बाकोमा जान्थेँ र उहाँको आरन चलाइदिन्थेँ र उहाँले आरन चलाएको दिनभरि हेर्थेँ र बेलुका म घर जाने गर्थेँ। घर मलाई लिएर गइथ्यो, फेरि मलाई बोकेरै लानुपर्ने जस्तो पोजिसन थियो, म निकै ढिलो हिँडेको कारणले, र बिस्तारै बिस्तारै डोर्याउँदै लगिन्थ्यो। र दिनै पछि म त्यो गर्ने भएपछि एक दिन आमाले मलाई भन्नुभयो, दिनभरि गएर बुढा कामीको आरन चलाएर बस्छ, यस्ताले जिन्दगीमा के गर्छ होला, उहाँले मलाई भन्नुहुन्थ्यो। अनि मैले फेरि भोलिपल्ट गएर बुढा बालाई यही भने, बा मेरो आमाले त भन्नुभएको दिनै पछि म बुढा कामीको आरन चलाएर बस्छस्, तैँले के गर्छस्, यस्तो बुढा कामीको आरन चलाएर पनि जिन्दगी विकास हुन्छ भनेर भन्नुभयो आमाले मलाई। भनेर मैले भन्दाखेरि बुढा बाले एउटा कुरा भन्नुभएको छ, यो निकै गम्भीर कुरा हो, त्यसकारण शिक्षा प्रणालीलाई यहाँबाट सुधार गर्नुपर्छ भन्ने कुरा म ठान्छु। बुढा बाले मलाई भन्नुभयो, बाबु छोरा, मैले एउटा त्यो बेला बत्ती, बिजुली बत्ती थिएन, यो कुरा पनि याद गर्नुहोस्, बिजुली बत्ती पनि थिएन र एउटा सामान किन्नलाई दमक आउनुपर्ने, झन्डै 30 किलोमिटर हिँडेर जानुपर्ने कुरा जानु पर्थ्यो, त्यति कष्टकर थियो। म दक्षिण भेगमा निकै भएको कारणले। र उहाँले मलाई के भन्नुभयो भने, बाबु मैले एउटा बत्ती बनाउँछु, एउटा टुकी भन्छ त्यसलाई, एउटा टुकी बनाउँछु, एउटा घर उज्यालो हुन्छ, एउटा फाली बनाउँछु मैले, एउटा खेत जोतिन्छ, मैले के गल्ती गरेको छु, के नराम्रो गरेको छु र भन्नुभयो बुढा बाले। हेर्नुहोस्, त्यसकारण हाम्रो यो देशको शिक्षा प्रणाली हामीले पुरै परिवर्तन गर्न जरुरी छ। शिक्षा प्रणाली परिवर्तन गरेर हामीले यहाँ डिस्क्रिमिनेसन किताब बोकेका दिनदेखि सुरु हुन्छ, कलम बोकेका दिनदेखि डिस्क्रिमिनेसन, भेदभाव सुरु गरिन्छ। त्यसकारण हामीले कैँची चलाउने र कलम चलाउनेको मूल्य बराबर स्थापित गर्नुपर्छ। एउटा मैले भन्दाखेरि धेरै विद्वानहरूलाई टाउको दुखिरहेको छ। हामीले यो विश्व दृष्टिकोण हामी ल्याएका छौँ भन्दाखेरि मानिसहरूले विश्व दर्शन ल्याएका छौँ, हामी विश्वलाई यहाँबाट यो विचारको भूमि हो, यो देशबाट हामी विश्वलाई लिड गर्न सक्छौँ, विचार यो देशबाट गइरहेको छ मैले भनेर जब म भन्दै गर्छु मानिसहरू मजाकको रूपमा लिने गर्छन्, किनभने उनीहरूलाई विश्वास छैन, अर्काका आयातित विचारहरूले दिमाग भरिएको छ। पुरा यो देश अर्काको आयातित विचारहरूले भरिएको छ। अब यी विचारहरूले देश चल्नेवाला छैन। त्यसकारण हामीले यो सर्वपहिचानवाद भनेका छौँ। यो हामीले ल्याउनुको कारण यो पनि हो। म सर्वपहिचानवादको बारेमा पनि कुरा गर्छु। र हामी एउटा, म अहिले जोड्दैछु, एउटा माझी दाई खोलामा माछा पनि मार्नुहुन्छ, पौडिन पनि जान्नुहुन्छ, तपाईँलाई डुङ्गामा चढाएर खोला पनि तारिदिनुहुन्छ। एउटा ट्युबबाट एउटा मान्छे जान्छ, पिएचडी स्कलर जान्छ, त्यही माझी दाईको बारेमा सोध्छ, तपाईँको जीवन दुःख छ, तपाईँले कसरी माछा मार्नुहुन्छ, कसरी पानी यो पौडिनुहुन्छ, यो सबै कुरा सोध्छ। र त्यो पिएचडीको स्कलरले उहाँ जानुहुन्छ र पिएचडीको डिग्री पाउनुहुन्छ। उहाँलाई न माछा मार्न आउँछ, न उहाँलाई खोलामा पौडी खेल्न आउँछ, न डुङ्गा खियाउन आउँछ, केही पनि आउँदैन उहाँलाई। तर उहाँले पिएचडीको डिग्री पाउनुहुन्छ, त्यो माझी दाईको इज्जत छैन। हेर्नुहोस्, यो माझीको छोरो हो, यो माझी हौ, त्यो खोलामा मार्छ, इज्जत छैन। त्यसकारण अबको शिक्षा प्रणालीमा हामीले त्यो माझी दाई जसको बारेमा पिएचडी गरिँदैछ उसलाई पनि हामीले वास्तवमा एउटा सम्मान र डिग्री दिने व्यवस्था गर्नुपर्छ र यस्ता कलेजहरूमा उहाँले प्रवचन दिनुपर्छ, तब मात्र। र विचार माथिबाट तब जब तपाईँ विचार ल्याउनुहुन्छ, जब माथिबाट विचार ल्याउनुहुन्छ तब ती विचारले काम गर्दैन तल आइपुग्दा, किनभने तल ग्राउन्डमा अर्कै हुन्छ रियालिटी। यो रियालिटी अब विचार त माथिबाट तल ल्याउने होइन, यहाँबाट माथि लिएर जाने विचार हामीले प्रादुर्भाव गर्नुपर्छ। र हामीले सोधेका पनि, हामी सोध्ने पनि गर्छौँ, भन्ने पनि गरेका छौँ, विचार यहाँबाट लिएर जाने। र केही मानिसहरू हामीलाई यो भन्ने पनि गर्छन्, यसरी सामाजिक सञ्जालमा काहीँ क्रान्ति हुन्छ भनेर पनि भन्ने गर्छन्। र भन्नेहरू ती बीसौँ वर्षदेखि त्यही लेखिरहेका छन्, त्यही भनिरहेका छन्, केही काम गर्दैन उनीहरू। उनीहरू कहिल्यै राम्रो पोजिटिभ कुराहरूलाई समर्थन पनि गर्दैन, त्यो कुरालाई अलिकति लिनुपर्छ कि भनेर पनि भन्दैन। उनीहरूमा यो इच्छा शक्ति पनि छैन, किनभने यहाँको इच्छा शक्ति नै पहिला त हाम्रो इच्छा शक्ति मारिएको छ। हामीलाई केही पनि गर्न मन लाग्दैन, कुनै पनि काम म गर्न सक्छु भन्ने लाग्दै लाग्दैन। इच्छा शक्ति भइसकेपछि, बनाइसकेपछि हामीले के हुन्छ, ए शेर्पा पहिला यो सगरमाथा चढ्ने बेलामा जब पहिलो पटक सगरमाथा तेन्जिङ शेर्पा चढ्न खोज्नु भएको थियो, त्यो बेला उहाँ असफल हुनुभयो। उहाँले जहिले अर्काको भारी बोकेर सगरमाथा चढ्नुभयो, उहाँ असफल हुनुभयो। एक पटक, दुई पटक, तीन पटक, चार पटक, धेरै पटक असफल हुनुभयो। उहाँ असफल कति पटक असफल हुनुभयो, त्यो पटक असफल भइन्जेल कोही पनि अरू सगरमाथा चढ्न सकेन, कसैले पनि चढेन। तर एक दिन उहाँले हिलारीलाई लिएर जानुभयो, सगरमाथा चढ्नुभयो, सगरमाथा चढेर फर्कनुभयो। उहाँ सगरमाथा चढेर फर्केकै केही महिनापछि मानिसहरू हुरुरु जान थाले, सगरमाथा चढ्न थाले। र सगरमाथामा आज आँखा नभएका, हात नभएका, खुट्टा नभएकासम्म सगरमाथा चढिसकेका छन्। यो त तपाईँहरू सबैले गुगल सर्च गर्नुभयो भने थाहा पाउनुहुन्छ के कारणले चढेर। पहिला त्यही सगरमाथा त्यही हो, अग्लेको पनि छैन, त्यही छ, तर त्यो सगरमाथा कोही चढ्न सकेन। तर तेन्जिङ शेर्पा चढेपछि किन सबैजनाले सगरमाथा चढ्न सक्यो होला, यो प्रश्न सोध्नुहोस्। यसको एउटै कारण हो आत्मविश्वास। जब तपाईँ त्योभन्दा अगाडिका मानिसहरूलाई यत्रो दुर्गम पहाड कहाँ चढ्न सक्छु, सकिँदैन होला भन्ने विश्वास थिएन उनीहरूलाई चढ्न सकिन्छ भन्ने। जब तेन्जिङ सगरमाथा चढे तब सबैमा विश्वास आयो। त्यसकारण पहिला विश्वास क्रिएट गर्नुहोस् छातीभित्र, माइन्डभित्र। यो माइन्ड अद्भुत छ। यो मान्छेको माइन्ड यो संसारमा जे पनि गर्नको लागि एक दिन मान्छेहरू ठुलो कुरा भन्छन्, ठुलो कुरा गर्छ यसले भन्छन्, एक दिन यो मान्छेले यो पृथ्वीलाई एउटा इन्जिन जस्तो, गाडी जस्तो बनाएर सार्न सक्छ, बोकेर अर्को ग्रहमा लान सक्छ, अर्को ताराका, अर्को सूर्यको छेउमा लान सक्छ एक दिन ह्युमन बिङले। तर मान्छे बाँच्नु पर्यो, मान्छे बाँच्नु पर्यो, मान्छेले गर्न सक्छ, मान्छेले गर्न नसक्ने केही पनि छैन। त्यो दिनको याद गरौँ हामी एकपटक इतिहास हेरौँ। त्यो बाँदर जो जङ्गलमा बसिरहेको बाँदर थियो, त्यो बाँदरले पहिलो पटक हिँड्ने प्रयास गर्दाखेरि त्यो बाँदरलाई कतिले मजाक उडायो होला उसका साथीभाइहरूले, ए त्यो दुईटा खुट्टा टेकेको हेर त यहाँ, कतिले मजाक गरे होला। तर त्यसले टुकु टुकु हिँड्ने प्रयास गर्यो। त्यो बच्चा आज पनि हेर्नुहोस् तपाईँ, अरू कुनै पनि जनावरहरूको बच्चा हेर्नुहोस् तपाईँ, कुनै पनि जनावरको बच्चा, कुकुरको बच्चा जन्मिने बित्तिकै खसराङ खुसुङ हिँड्न थाल्छ, अरू जनावरका, जङ्गली जनावरका बच्चा जन्मिने बित्तिकै हिँड्न थाल्छन्। चेपागाना त अझ भन्नुहोस् भ्यागुताको बच्चा, त्यो त जन्मियो कि कुद्न गुटुङ्गो कुद्न थाल्छ, पौडिन थालिहाल्छ। तर मान्छे हिँड्न सक्दैन। मान्छे किन हिँड्न सक्दैन? किनभने मान्छेको शक्ति भनेको यो फिजिक्स शरीर मात्र होइन, मान्छेको शरीर शक्ति भनेको माइन्ड हो। जब तपाईँ सोच्नुहुन्छ, जब हामी सोच्छौँ, त्यो गर्न सक्छौँ हामी। जे पनि सोच्नु, र प्रकृतिले, अस्तित्वले, जसले भगवान मान्नुहुन्छ उहाँ भगवान भन्नुहोस्, अस्तित्व मान्नेहरूले अस्तित्व र प्रकृति भन्नुहोस्। यो ब्रह्माण्डमा अस्तित्वले सबै कुरा पहिल्यै तयार गरेर राखेको छ। कुनै पनि कुरा तपाईँले अहिले बनाउने होइन, सबै कुरा तयार छ, पहिल्यै तयार छ। अब तपाईँ सफल र असफल हुने कुरा के हो त? तपाईँ सफल र असफल हुने कुरा भनेको तपाईँले कुन बाटो छान्नुहुन्छ, तपाईँको निर्णय क्षमता के छ त्यसमा भर पर्छ। तपाईँ यहाँ अहिले हामी यो ठाउँमा कञ्चनबाडी यो ठाउँमा हामी छौँ, यो हलमा आउने कतिवटा एउटै मात्रै बाटो छ। तपाईँ इटरीबाट आउनुहोस्, जोगमनीबाट आउनुहोस्, यहाँ दसौँ बाटा छन्। तर यो बाटो, यी बाटोमा कुनै एउटा बाटोबाट हामी पुग्न सक्छौँ। हामीले बाटो छान्ने हो। मरुभूमिमा, अरबका मरुभूमिहरूमा ती कुनै दिन तेल केही पनि थिएन, तर त्यहाँ प्रकृतिले नदिएको त थिएन नि, प्रकृतिले दिएको थियो। हो, जुन बेला उनीहरूले मस्तिष्क माइन्डको युज गरे तब उनीहरूले सम्पन्न भए, तेल निकाले त्यहाँबाट। त्यसकारण हाम्रो यो भूमिमा सबै कुराहरू छन्, पहिल्यै छन्। अब हामीले बाटो मात्र खोज्ने हो र निर्णय गर्ने हो, ठिक निर्णय ठिक समयमा भनेको तपाईँ निर्णय गर्ने कलाको विकास गर्ने हो। अहिले कुन बाटोबाट हिँड्छ, तपाईँ गलत बाटो हिँड्नुभयो भने हो अर्को ठाउँमा पुग्नुहुन्छ, काहीँ न काहीँ पुग्नुहुन्छ, तर गलत ठाउँमा पुग्नुहुन्छ, तपाईँले नसोचेको ठाउँमा, तर पुग्नुहुन्छ। र यहाँ आउनेलाई तपाईँले निर्णय गर्नुभयो भने तपाईँसँग बाटो छ। म एउटा हेनिबलको कथा जोड्न चाहन्छु। हेनिबल भनेको कार्थेज भन्ने एउटा राज्यको सेनापति थियो। उसले रोम भन्ने, तपाईँले रोमको इतिहास हामी सबैले पढेका छौँ, रोमको इतिहास पढ्नेहरूलाई म सम्झाउन चाहन्छु। त्यो रोम भनेको विश्व शक्ति थियो त्यो बेला, अहिले अमेरिका भनेको जस्तो। उनले त्यो कार्थेज भन्ने एउटा सानो राज्यको सेनापतिले के सोचे भने म अब यो रोमलाई आक्रमण गरेर जित्छु भन्ने सोचे। रोमलाई आक्रमण गर्नको लागि अगाडिबाट गएर रोमलाई जित्ने सम्भावना थिएन, किनभने अझै उसको शक्ति थियो, यति पावरफुल र अत्याधुनिक हतियार, त्यो बेलाको अत्याधुनिक हतियार थियो रोमसँग, तर कार्थेजसँग त्यो पनि थिएन। तर के बाटो थिएन त? अगाडिबाट जान नसक्ने भएपछि उसलाई जित्ने बाटो थिएन, थियो। उनले निर्णय गरे, के गरे, अब अगाडिबाट जान सकिँदैन भने पछाडिबाट जाने हो, पछाडिबाट गएर हान्ने हो। तर पछाडि थियो आल्पस भन्ने एउटा महान एउटा पर्वत थियो, त्यो पर्वत कसैले पनि पार गरेर जान सक्दैन थियो रोममा हान्नको लागि। तब उनले के गरे, त्यो पर्वत पनि आफ्ना सेनापतिहरूमा, आफ्ना सेनाहरूमा आत्मविश्वास भनेर त्यो पर्वत उनले अफ्रिकन हात्ती लिएर गएर पार गरे र रोमलाई हाने, कतिौँ वर्षसम्म हानेको हानेकै गरे। त्यसकारण बाटो हुन्छ, अगाडि बाटो छैन भने तपाईँ बाटो छैन भनेर नरोकिनुहोस्, बाटो पछाडि हुनसक्छ, खोज्नुहोस्, पछाडि फर्किनुहोस्। यी दलहरूले केही गरेनन् भनेर तपाईँ आत्तिनु पर्दैन। आशा मरिसकेको छैन, छन्, कोही कोही आउँछ यो देशलाई फेरि बचाउनुको लागि, जिन्दा गर्नको लागि कोही आउँछ र त्यो हामी हुन सक्छौँ भन्ने कुरामा विश्वास गर्नुहोस्। हामी अगाडि बढेर हिँड्यौँ भने हामी वास्तवमा अहिले हामी सानो छौँ, तर हामी एक महान राज्य बनाउने दिशामा छौँ। हामीसँग महान भिजन छ, हामीसँग विश्व दृष्टिकोण छ, त्यसकारण हामी गरेर देखाउन सक्छौँ। त्यो पृथ्वीनारायण शाहले जब म ग्रेट नेपाल बनाउँछु भनेर सोच्दाखेरि ती पृथ्वीनारायण शाह माटाको दरबारमा बस्थे। माटाको दरबारमा बस्ने राजा, एउटा गाउँको राजा, गाउँले भनौँ के राजा भन्ने, गाउँ एउटा गाउँको राजाले सोध्छ म एउटा महान एकीकरण गर्छु नेपालको, केही पनि छैन, हतियार पनि छैन, तर के छ, एउटा इच्छा शक्ति छ। इच्छा शक्ति भएपछि सारा सामानहरू जुट्छन्, साधनहरू, भौतिक चिज इच्छा शक्तिले जुटाउन सकिन्छ। मलाई साथीहरूले पार्टी चलाउनलाई त यता धेरै पैसा चाहिन्छ, करोडौँ चाहिन्छ, यिनीहरूसँग अरब अरब लिएर बसेका छन्, तपाईँ कसरी जुझ्नुहुन्छ यिनीहरूसँग, तपाईँसँग त त्यत्रो पैसा त अरबौँ पैसा त छैन भन्नुहुन्छ। हामीसँग के छ, हाम्रो शक्ति के हो त्यो चिनेर प्रयोग गर्ने हो हामी। उनीहरूसँग भएको शक्ति हामीसँग छैन भने हामी चुप लागेर बस्ने होइन। तपाईँलाई जङ्गलमा जानुभएको छ, आफ्नो बच्चा लिएर जाँदै हुनुहुन्छ, जङ्गलमा बच्चा भालुले आक्रमण गर्यो, तपाईँसँग सानो छुरी छ, यत्रो भालुलाई त म कहाँ आक्रमण गर्न सक्छु भनेर अब यसले मेरो बच्चा खाए पनि खाओस् भनेर बच्चा जिम्मा लाउनुहुन्छ कि त्यही गोजीमा भएको छुरी निकालेर भालुसँग भिड्नुहुन्छ? पक्का पनि तपाईँ भालुसँग भिड्नुहुन्छ, आफ्नो बच्चा त्यसलाई जिम्मा लाउनुहुन्न। हामीसँग के छ, उनीहरूसँग के छ, हामी दाँजौँ। यिनीहरूसँग सबै थोक छ, हामीभन्दा बाठा पनि होलान् यिनीहरू, हामीभन्दा विद्वान पनि होलान्, हामीभन्दा धनी पनि होलान् यी नेताहरू, यो नेतासँग पार्टी र ठुला धेरै कार्यकर्ता पनि होलान्, तर यिनीहरूसँग नैतिकता र इमान्दारिता छैन जुन हामीले बनाउने। यो नैतिकता र इमान्दारिताको शक्ति लिएर हामी देशमा जनतालाई बुझाउने हो, नागरिकलाई बुझाउने हो। र अर्को कुरा हामीसँग छ फेरि, यिनीहरूले ढोका बन्द गरेका छन् युवाहरूलाई आउने, हामीले ढोका खुल्ला गरेका छौँ युवाहरूको लागि। र युवाहरू आउने, जब युवा आउँछन् एउटा ऊर्जा लिएर, एउटा विचार पनि हुन्छ। युवासँग युवा हुनु भनेको के हो भने ऊ नयाँ विचार हुन्छ, नयाँ शिक्षा हुन्छ, नयाँ उसँग जोस हुन्छ, नयाँ ऊर्जा हुन्छ। त्यसैले हामी यिनीहरूसँग लड्न सक्छौँ र लडेर हामी यिनीहरूलाई जित्न पनि सक्छौँ। अहिले तपाईँ हेर्नुहोस्, मैले बारम्बार भन्ने गरेको छु, यो देश हामी आइसोलेट भएको कारणले, हामी राजनीतिमा नआएको कारणले यो देशमा अहिले 95% गुन्डा मण्डले कुण्डले र यस्तै यिनीहरूका चाकरी चाप्लुसी गरेर केही पैसा दिएका भरमा शासन सत्तामा पुग्नेहरूले वरिपरि अहिले सबै कुरा घेरेका छन्। नगरपालिकाको प्रमुख जानुहोस्, गुन्डा भेटिन्छ। उहाँको हिजो अस्ति म केही समय अगाडि म पूर्व घुमेको थिएँ, पूर्व म निकै पहाडी इलाकाहरूमा घुमेको थिएँ। मैले त्यहाँ घुम्न जाँदाखेरि सबैलाई म सोध्ने गर्थेँ त्यहाँका मेयर वार्ड अध्यक्षको बारेमा, उहाँ के गर्नुहुन्थ्यो पहिला हिस्ट्री खोज्दै जाँदाखेरि सबै गुन्डा कुण्डले यस्ता मात्रै भेटिन्छ। हेर्नुहोस्, यस्तोले हाँकेको देशले यो देशको उन्नति हुन्छ, यो देशको विकास हुन्छ? अब हुँदैन, हजार वर्षमा पनि हुँदैन। अब यो पुरै सिस्टममा हामीले फेरि के भनेका छौँ भने के त अब हामीले नवनिर्माण सेना बनाउने भनेका छौँ, हामीले जुन काम गर्ने भनेका छौँ, के त अब त्यसो भए हामी यिनीहरूको जस्तै यो पुरै यिनीहरूको संविधान बदल्ने, सत्ता परिवर्तन गर्ने खेल हो, हामीसँग के छ त सिस्टम? एक दुईटा कुराहरू म गर्न चाहन्छु, के गरेर हामी यो देश बनाउन चाहन्छौँ भन्ने कुरा। जस्तो हामी पहिला यो देशको सबैभन्दा ठुलो शत्रु भनेको विदेशी दलालहरू हुन्, जसले यो देश टेन्डरमा चलाएको छ। पहिला यी देश यिनीहरूको विरुद्धमा हामी बुलन्द आवाज गर्नको लागि यो देशको सेनालाई सर्वशक्तिमान बनाउन चाहन्छौँ हामी। कि जब यो देशको सेना सर्वशक्तिमान बन्छ, मैले अघि अगाडि एउटा कुरा जोडेको छु, त्यसलाई फेरि सिलसिलामा ल्याउन चाहन्छु म। तिनवटा कुरा चाहिन्छ भनेको छु मैले, एउटा अघि मैले भोग आर्थिक अवस्थाको कुरा गरेको छु। अब एउटा देशको सेना, जब देश शक्ति चाहिन्छ हामीसँग, हामीले आत्मस्वाभिमान र स्वाभिमानी हुनको लागि शक्ति चाहिन्छ। हामी यहाँ धेरै खेलाडी साथीहरू पनि हुनुहुन्छ, तपाईँ खेल्नुहुन्छ, बक्सिङ खेल्नुहुन्छ, कराते खेल्नुहुन्छ, तपाईँले त्यो कराते किन खेलेको? कसैलाई त्यहाँ बाटोमा हिँडेको निर्दोष मान्छेलाई कुट्नको लागि हो, बलात्कार गर्नको लागि हो कोही छोरीलाई? होइन। किन? तपाईँले आफ्नो आत्मविश्वास बढाउन र परो आवश्यकता पऱ्यो भने आफ्नो सुरक्षा गर्न र गाउँ छेउछाउको पनि सुरक्षा गर्न तपाईँले आफू तयारी गर्नुभएको। मैले यो देशको सेनालाई महान र शक्तिशाली बनाउने भनिरहँदाखेरि यहाँका मानिसहरू भन्छन् इण्डियाको विरोध नगर्नुहोस्, इण्डियाको विरोध गर्नुहुन्छ तपाईँ खालि। यो इण्डियाको विरोध हो, हामी शक्तिशाली बन्छौँ भन्दा म शक्तिशाली बन्नुपर्छ हाम्रो देशलाई भन्दाखेरि इण्डियाको विरोध हुन्छ? होइन, हामीलाई उल्टो नियम सिकाइएको छ, इण्डियाको विरोध होइन यो। यो देशको सेना, यो देशको सेनालाई सर्वशक्तिमान बनाउँछु भन्दाखेरि हाम्रो देशको हितमा बोलेको हो हामी। अनि हाम्रो सीमामा, हाम्रो सिमाना नमिच भन्दाखेरि हामीले विरोध गरेको होइन, तर हामीलाई भनिएको छ। त्यसकारण पहिला स्वाभिमान बढाउनको लागि तपाईँसँग आत्मविश्वास हुन जरुरी छ र शक्ति हुन जरुरी छ। शक्ति भनेको देशको लागि सेना हो र आफ्नो लागि तपाईँसँग कुन आँट छ, यो मेरुदण्ड सिधा पारेर हिँड्नको लागि तपाईँलाई शक्ति चाहिन्छ, नभए गणौलो हुन्छ मान्छे। यो मेरुदण्ड नहुने हो, तपाईँसँग पावर नहुने हो भने मान्छे मेरुदण्ड हुन्छ। सेना शक्तिशाली भएन भने देश कुनै पनि बेला दास हुन्छ, गुलाम हुन्छ। यतापट्टि 1.5 अरब, यतापट्टि 1.25 अरब, अनि बिचमा हामी बसेर भन्ने उनीहरूले जुठो कुरो जे दिन्छन् त्यही खाने हो, यिनीहरूसँग प्रतिस्पर्धा गर्न पनि सकिँदैन, यिनीहरूसँग केही गर्न सकिँदैन भनेर हामी सुतेर बस्छौँ। यस्तो पनि नीति हुन्छ देशको, यस्तो नीतिले देश चल्छ। असंलग्न परराष्ट्र नीति भनेको छ, दिनै पछि इण्डियाको चाकरी गरेको छ। यस्तो पनि नीति हुन्छ देशको। स्वाभिमान खोइ? यी दुई देश जो यत्रो धेरै जनसङ्ख्या छन्, यिनीहरूको बिचमा यिनीहरूले त हामीलाई वर्षको 5 खरब डलर हामीलाई यो देशमा दिँदाखेरि पनि यिनीहरूले हाम्रो गुण तिर्न सक्दैन। दुईटै देशले 5-5 खरब डलर हामीलाई वास्तवमा भने यहाँ बुझाउनु पर्थ्यो। यिनीहरूको दुईटाको हामी यहाँ बिचमा नभएको भए यी दुईटाको द्वन्द्व भएर यहाँ महा तेस्रो विश्वयुद्ध भइसक्थ्यो। अहिले यो रोकेर बसेका छौँ हामी, यो रोकेर बसेको हामी र यिनीहरूले अब यो बिचमा यत्र शक्तिका बिचमा बसिसकेपछि कोबाट खतरा छ हामीलाई, कोबाट खतरा छ र भन्छ, किनभने यी दुईटालाई देख्दै देख्दैन मान्छे, यत्रो शक्तिलाई छ। हामीलाई यिनीहरूबाटै खतरा छ। त्यसकारण हामी यिनीहरूभन्दा पावरफुल भएर बस्ने हो। अब शक्ति भनेको के हो भने हामी यति सानो देश, शक्ति भएपछि त के को सानो के को ठुलो, शक्ति त जोसँग छ त्यही भइहाल्यो। त्यसकारण नेपाललाई शक्तिशाली बनाउन सकिन्छ। महान र एउटा विश्वको सबैभन्दा पावरफुल कन्ट्री तपाईँको इजरायलभन्दा पावरफुल र उत्तर कोरियाभन्दा पावरफुल कन्ट्री यो देशलाई बनाउन सकिन्छ। यसको लागि हामीले केही ठुलो काम गर्नु पर्दैन। यसको लागि हामीले यत्रो यो देशका जनताहरू, आज मैले जुन दिन मैले भने यो देशको सेनालाई शक्ति सर्वशक्तिमान बनाउनुको लागि म केही करोड लगानी गर्छु भन्दाखेरि संसारभरिबाट मलाई युवाहरूले म पनि लगानी गर्छु, म पनि लगानी गर्छु, तपाईँ ब्याङ्क खाता खोल्नुहोस्, म पैसा हाल्छु भनेको पैसा मैले जोडेको थिएँ। त्यो पैसा एक महिनाको म्यासेज मात्र मैले हेरेको हुँ। एक महिनाको म्यासेज हेर्दाखेरि त्यो 1 खरब भइसक्यो एक महिनामा।
5,000, 2,000, 10,000, करोड, 5 करोड दिन्छु भन्नेसम्म हुनुहुन्थ्यो। यदि यो देशको सेनालाई तपाईँ इजरायल जस्तो शक्तिशाली बनाउनुहुन्छ भनेपछि यो देशमा जनताले आफै गर्नुहुन्छ। नागरिकको यो छ, तपाईँसँग भिजन हुनु पर्यो। देशका नागरिकहरूले, संसारभरिका नागरिकहरूले यो देशमा विकासको लागि आफै आएर खट्नुहुन्छ। त्यसैले हामीले नवनिर्माण सेनाको परिकल्पना गरेको। नवनिर्माण सेना यहाँ एउटा बाटो बनाउन तपाईँ, मैले हिजो आउने बित्तिकै हेरेँ, यो बाटो जस्ताको तस्तै छ। 25 वर्षदेखि विराटनगर इटरी बाटो हेर्नुहोस् तपाईँ, 25 वर्षदेखि यो बाटोको हालत तपाईँ हेर्नुहोस्। यो बाटो त हामी, यस्तो बाटो त हामी 100 दिनमा बनाउन सक्छौँ भन्दाखेरि म बनाउन सक्छु। हामीसँग अहिले इन्जिनियरहरूले त्यस्तो प्लान गर्नुभएको छ। हामीसँग छन् विदेशमा पढेका इन्जिनियरहरू र उहाँहरूले प्लान दिएको 100 किलोमिटरको बाटो, 1000 किलोमिटरको बाटो बनाउन यिनीहरूलाई यत्रो महाभारत छ, यिनीहरू त्यही कथा भन्छन्। हामीले पूर्व पश्चिम राजमार्ग महेन्द्रले बनाए, सिन्धुलीको बाटो उसले बनाइदियो भनेर त्यही दुईटा बाटो कथा भनेर हामीलाई बेवकुफ बनाएका छन्। 6 लेनका 1 लेनका बाटाहरू यहाँ बनाउन सकिन्छ एक वर्षभित्रमा। हामी पहिलो वर्षको बजेट हामी यसरी यिनीहरूको जस्तो यो चारो चारो बाँडेको जसरी बजेट पनि बाँड्दैनौँ। हामीसँग स्पष्ट भिजन छ। यो देशमा यदि हामीलाई एकपटक विश्वास गरियो भने, यो देशमा एकपटक हामीलाई विश्वास गरियो भने हामीले गर्ने काम यिनीहरूले गर्ने, यिनीहरूले 50 वर्षमा गरेको काम हामी 5 वर्षमा गरेर देखाउँछौँ। यो देशलाई सिङ्गापुर जस्तो स्थितिमा हामी 10 वर्षमा पुर्याउँछौँ, यो ग्यारेन्टी गर्न सकिन्छ। यसको लागि भ्रष्टाचार निर्मूल गर्न सबैभन्दा पहिलो हामीले भ्रष्टाचार निर्मूल गर्नको लागि एउटा नीति बनाएका छौँ। जस्तो अहिले अख्तियारमा के हुन्छ, अख्तियारले तपाईँले सुन्नु भएको छ होला, 1000 रुपियाँ 5000 रुपियाँलाई कारवाही गरौँ अरे, सुब्बा खरदारहरूलाई कारवाही गरौँ अरे भन्ने हामी सुन्छौँ। यिनीहरूले जब आफैले बनाएको एउटा प्रधानमन्त्री जान्छन्, प्रधानमन्त्रीले आफैले मान्छे एउटा लगेर राखिदिन्छन् अख्तियारमा, कसलाई राख्छन्? तिनै कर्मचारीहरू, हिजोका कर्मचारीहरू जसले यता पनि पैसा हाले यता पनि पैसा हाले, पैसा हाले, अब बाँकी पैसा विदेशमा पनि लगेर राखे, यति भरे तिनीहरूलाई लगेर राख्छ। तिनका जरा यसरी गाडिएका हुन्छन्, फेरि अब 5 वर्ष बाँकी छ, ठोक्ने हो यही बेला भनेर फेरि भ्रष्टाचार सुरु हुन्छ अख्तियारमा बसेर। हामीले के गर्दैछौँ, हामी यदि हामीले सरकार बनायौँ, हामी अहिले फेरि म घोषणा पनि गर्न चाहन्छु, भोलि हामी अलिकति डिक्टेटर पनि बन्नेवाला छौँ। हामी अलिअलि हामी अर्ध तानाशाह हुन्छौँ। यो कुरा पनि हामी अहिले फेरि भोलि हामीलाई भन्न जरुरी छैन त तानाशाह भइस के भइस, हामी हुन्छौँ। हामी यी भ्रष्टहरूप्रति निर्मम नै हुन्छौँ। यिनीहरूलाई फाँसीको सजाय पनि हामी गराउने, हामी त्यो कानुन पनि ल्याउँछौँ, अध्यादेश ल्याउँछौँ। संसारमा कसैले के कानुनमा हाम्रा दलालहरूले सिग्नेचर गरेर आएका छन्, ती आफूलाई बचाउन गरेका तिनीहरूका सिग्नेचर हामी सब खारेज गर्छौँ र हामी ल्याउँछौँ नियम, अध्यादेश ल्याएर हामी अख्तियार बनाउँछौँ। अर्को हामीले यदि दुई तिहाई हुँदैन हाम्रो भने हामी अर्को यो संविधान बदल्न त सक्दैनौँ, हामी अर्को अध्यादेश ल्याउँछौँ र अध्यादेश ल्याएर हामी 40 वर्षदेखि मुनिका युवालाई खुल्ला प्रतिस्पर्धाबाट अख्तियार अर्को नयाँ खडा गर्छौँ र यिनीहरूलाई हामी एक वर्षमा यहाँका हजार ठुला ठुला अरबपति भएका भ्रष्टहरूलाई त एक वर्षमा जेलमा हालिसक्छौँ। यी दलालहरूले देश कसरी लुटेका छन् हामी यहाँ थाहा छैन, एक एक थाहा छ यिनीहरूको। हामी त वास्ता नगरेर बसेका थियौँ, आफ्नै बिजनेस आफ्नै कथा व्यथा एकअर्कालाई भनेर। म उपन्यास लेखेर बसिरहने, विपश्यना ध्यान गरेर बसिरहने, तपाईँ पनि आफ्नो बिजनेस गर्ने, यिनीहरूले देश लुटिसकेका छन्। त्यसकारण अर्को हामी गर्दैछौँ। अहिले अदालतको कुरा छ, अदालतमा के छ अहिले एकजना के कोइराला थर समथिङ के को यत्रो रञ्जन कोइराला आफ्नै श्रीमतीलाई, आफ्नो श्रीमतीलाई मार्नुभयो, उहाँले मारेर लगेर जङ्गलमा फ्याँक्नुभयो, अनि अर्को पटक फर्केर आएर फेरि गिद्धले खाइसक्यो कि सकेन, मुसा चराले खाइसक्यो कि सकेन भनेर हेर्न जाँदा समाइनु भयो। क्रूर हत्या गरेर अनि फ्याँकिसकेको फेरि एकचोटि चराले खाएको हड्डीसड्डीको हालत के छ भनेर बुझ्न जाँदा समाइएको मान्छेलाई अदालतले छुटाउँछ। अदालतमा न्याय किनबेच, यति भ्रष्टाचार छ अहिले, आत्मविश्वास छ यहाँका भ्रष्टहरूलाई। म अख्तियारले त मलाई केही गर्दैन, विश्वास गर्न सक्दैन, पैसा खुवाउने हो छुटिहाल्ने हो, कसले गर्न सक्छ? त्यसबारे गरिहाल्यो अख्तियारले भने अदालतमा पैसा खुवाएर म छुट्न सक्छु भन्ने 100% विश्वास छ। त्यसकारण यी अपराधहरू यसरी मौलाएका छन्। हामीले विशेष अदालतको पनि केही नयाँ तरिका सोचेका छौँ। हामी एउटा राष्ट्रिय विशेष अदालत बनाउन चाहन्छौँ, अर्कै त्यो राष्ट्र प्रमुखको मातहतमा राख्न चाहन्छौँ हामी। यो सरकारको मातहतमा होइन, राष्ट्र प्रमुखको मातहतमा राख्ने। जुनै पनि मुद्दा अदालतमा अलिकता कुनै पनि मुद्दाको बारेमा कुरा उठ्छ, कुनै पनि शङ्कास्पद मुद्दा फैसला गरिन्छ, त्यो बेला एउटा मान्छेले निवेदन दिएको भरमा त्यसलाई हामी त्यहाँ पठाउने, त्यसलाई सक्रिय गराउने, टाढिदिनुहोस्। त्यो कारणले गर्दाखेरि हामीले यो नीति, हामीले केही फरक तरिकाका नीतिहरू ल्याएका छौँ।
अरू पनि धेरै अहिले यति सानो भेटमा हामी फरक सबै नीतिहरूको बारेमा विश्लेषण गर्न सक्दैनौँ। अब हामी चाँडै घोषणापत्र गर्दैछौँ। यहाँ गजेन्द्र सर, हाम्रो पवित्रा म्याम, यता टिका सरहरू, सञ्जीव सर, यता सुमन सर, हामी सबै जनक सरहरू, हामी अब जोडिएका छौँ। अब हामी जति आज यति सानो यो भेट, यो सानो जोड हो, तर यो सानोको जहिल्यै पनि गहन भूमिका हुन्छ। यो ऐतिहासिक हुन्छ। यो कुरा बुझ्न जरुरी छ। एक दिन जसरी नील आर्मस्ट्रङले मुनमा पुगेको बेला यो मानव जातिको एउटा सानो पाइला त हो, त्यो एउटा ठुलो फड्को हो भनेका थिए। त्यही है आज यो हाम्रो सानो भेट हुन सक्छ र यो विराटनगर भनेको यस्तो भूमि हो जसले सारा क्रान्तिहरू लिड पनि गरेको छ। यो देशका क्रान्तिहरू लिड पनि गरेको छ, ठुला ठुला क्रान्तिहरू। र यो परिवर्तनको यो एउटा क्रान्तिकारी भूमिमा हामी उभिएका छौँ। त्यसकारण यो भूमिले अब यहाँबाट हामी पूर्वबाट हामी पश्चिमतिर लाग्नेछौँ र हामीले वास्तवमै यो देशमा परिवर्तन गर्नु छ। यो परिवर्तन हामीबाट हुनु छ र हामी गर्न सक्छौँ, यो विश्वास पनि हामीलाई छ। विश्वास। अब एउटा कुरा म अन्तिममा एउटा कुरा गर्न चाहन्छु। एउटा मान्छेले एउटा गाउँमा अँध्यारो गाउँ रहेछ, त्यो गाउँमा बत्ती नै रहेनछ, एउटा लालटिन किनेर लिएर गएछ त्यो मान्छे। त्यो गाउँ लालटिन कहाँबाट आयो? सबै गाउँलेलाई उत्सुकता भयो, अरे यसको घरमा त उज्यालो भयो, सबै छक्क परे, कहाँबाट यो उज्यालो आयो? सबैलाई थाहा पाउनु पर्यो। सबै गाउँलेहरू जम्मा भए अनि सबैले भने कहाँबाट आयो यो लालटिन? यो लालटिनको बारेमा कुरा गर्दै जसले लालटिन लिएर आउनुभएको थियो उहाँले भन्नुभयो, यो लालटिन त मैले राजधानीबाट लिएर आएको, राजधानीबाट लिएर आएको लालटिन हो। यो कसरी पाइन्छ भन्दा उहाँले विधि बताइदिनु भयो, तपाईँहरू यहाँबाट काठमाडौँ जानुहोस्, काठमाडौँबाट गएर लालटिन लिएर आउनुहोस्। त्यस पछाडि गाउँ एउटा घर उज्यालो भइरहेको थियो। रातभरि गाउँलेहरूले बसेर सल्लाह गरे। सल्लाह गरिसकेपछि भोलिपल्ट के गरे, यत्रो उनीहरूले सल्लाह गरे, यत्रो काठमाडौँ, यत्रो जङ्गला मुलुक, यत्रो पात, त्यो बेला यो कथा अलिक पुरानो हो, त्यसकारण त्यो बेला गाडी घोडाको व्यवस्था थिएन, यत्रो बाटो कहाँ जान सकिन्छ यार, यत्रो गरेर ल्याउने, उहाँबाट लिएर आउँदा त महिनौ बित्छ, महिनौ बित्ने यस्तो काम पनि कसैले गर्छ? अब के गर्ने त भन्दा भोलिपल्ट बिहान उनीहरूले त्यो किसानको लालटिन फुटाइदियो। एउटा उज्यालो थियो, त्यो पनि फुटाइदियो। हामी सङ्घर्ष गर्न नसकेर, हामी सङ्घर्ष गर्ने डरले हामी एउटा उज्यालो बोकेर हिँडिरहेको बत्ती निभाउनपट्टि नलागौँ। यो सचेत नेपाली बत्ती बन्न चाहन्छ, यसलाई हामी सबैले जोगाइ जोगाइकन यसलाई वास्तवमै हामीले हाम्रो बनाउन सक्यौँ भने एक दिन यो सचेत नेपालीले हामीले सोचेको नेपाल निर्माण गर्छ। यो विश्वास गर्नुहोस् र लालटिन फुटाउन होइन, यो लालटिनलाई हावाहरूबाट जोगाउनको लागि हामीलाई सहयोग गर्नुहोस्। हामी संसारभरि भयो जो पनि नेपालीहरू हुनुहुन्छ, संसारभरि छरिएर रहेका नेपालीहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु, तपाईँहरू जोडिनुहोस् र जोडिएर हामीसँग आउनुहोस्। तपाईँ जहाँ जुन अवस्थामा हुनुहुन्छ त्यहाँ एउटा समिति बनाउनुहोस्, सामाजिक सञ्जाल खोल्नुहोस्, फेसबुक पेज खोल्नुहोस्, ट्विटर खोल्नुहोस्, तपाईँ युट्युब च्यानल चलाउनुहोस्, त्यहाँबाट सुरु गर्नुहोस् र जोड्न थाल्नुहोस् साथीहरूलाई जोड्नुहोस् र त्यहाँ हामी आइपुग्छौँ। हाम्रो सबै कुराहरू बन्दैछन्, हामी नयाँ छौँ, हामी जन्मन बाँकी छ र हामी एक दिन हामी यिनीहरूको अखडामा, मैले यो भन्ने गरेको छु, हामी कुनै पनि नियम तोड्दैनौँ, जुन नियम पनि हामी पालना गर्छौँ। यिनीहरूको अखडामा यिनीहरूकै नियममा खेलेर यिनीहरूलाई हामी पछार्छौँ। विश्वास गर्नुहोस्, विश्वास गर्नुहोस्, किनभने हामी युवाको प्रतिनिधित्व गर्छौँ। यिनीहरूले युवालाई रोकेका छन्, हामी युवालाई लिएर जाँदैछौँ। र केन्द्रमा पनि कसरी युवालाई पनि भनेर कसै कसैले सोध्नुहुन्छ, त्यो पनि म बताउन चाहन्छु। र युवाले जब यो देशको प्रतिनिधित्व गर्छन्, त्यो देश हामीले सोचेको देश बनाउनको लागि कति बेर पनि लाग्दैन। दुनियाँको गुलामी गर्नुपर्ने केही जरुरी छैन, एमसिसी, एनजिओ, आइएनजिओ ल्याउनु पर्ने केही जरुरी छैन। यो देशमा केही कुराको अभाव छैन, बस हामीले इच्छा शक्ति मात्र बनाउनुपर्छ, म यो देश बनाउँछु। हामीले साना साना लोभमा फस्नु हुँदैन, लोभमा चाहिँ फस्नु हुँदैन। हामीले नैतिकतामा रहनु पर्यो, लोभमा फस्नु भएन। यति मात्रै गरेको खण्डमा र हामी त्यो ऊर्जाका साथ अगाडि बढ्यौँ भने मलाई विश्वास छ हामीले वास्तवमै सोचेको नेपाल बनाउन सक्छौँ। र जब तपाईँमा आत्मविश्वास हुन्छ, मेरो देश, तपाईँ आफ्नो देश गौरव गर्न सक्ने खालको देश बन्छ, अर्थतन्त्र पनि ठिक हुन्छ, शिक्षा पनि ठिक हुन्छ, अनि यो देश शक्तिशाली पनि हुन्छ। त्यो बेला हरेक नेपालीमा एउटा आत्मविश्वास आउँछ र त्यो आत्मविश्वासले के गर्छ? त्यो आत्मविश्वासले कुनै पनि काम तपाईँ गर्दै हुनुहुन्छ भने त्यो काम गर्नको लागि तपाईँलाई अझ बढी आत्मविश्वास दिन्छ र तपाईँ जे गर्दै हुनुहुन्छ त्यो काममा सफल हुनुहुन्छ। यो मलाई विश्वास छ। र म युवाहरूलाई भन्न चाहन्छु, संसारका कुनै पनि युवाले गरेको काम तपाईँ गर्न सक्नुहुन्छ, नेपाली युवाले गर्न सक्छन्।
नेपाली जाति भनेको एक महान जाति हो। जसरी हामी संसारका कुनै पनि देशले, कुनै पनि युवाहरू, त्यो देशका युवाहरूले आफ्नो देश महान बनाएका छन्, हामी पनि आफ्नो देश महान बनाउन सक्छौँ। हामी तिनीहरूले जसरी सफलता प्राप्त गर्न सक्छौँ। तपाईँ खेल्नुहुन्छ भने तपाईँ ओलम्पिक जित्न सक्नुहुन्छ, विश्वकप जित्न सक्नुहुन्छ। तपाईँ लेख्नुहुन्छ भने तपाईँ एक दिन नोबेल प्राइज जित्न सक्नुहुन्छ। यो क्षमता हामी नेपालीहरूसँग छ। यो हामी वैचारिक र शक्तिको भूमि हो। त्यसकारण आफ्नो क्षमता, अपार सम्भावना र सामर्थ्यमा विश्वास गर्नुहोस्। एउटा अन्त्यमा एउटा झुसिल किराले जब ठान्छ मेरो संसार समाप्त भयो, तब त्यो पुतली बन्छ। यो कुरामा विश्वास राख्नुहोस् र विश्वास राखेर अगाडि बढ्नुहोस्। हामी सँगै अगाडि बढ्ने हो। फेरि हामी सँगै अगाडि बढ्ने भएको कारणले हामीले सबै परिणाम पनि, काम पनि हामीले सँगै गर्ने, परिणाम पनि आफू हेर्दै जाने। र भोलि हामी एउटा कुरा के चाहिँ गर्दैनौँ भने, हाम्रो कोही पनि भोलि पदमा पुग्नुभयो भने अहिलेको जस्तो अहिले के गरेका छन्, मन्त्री हुन्छ, मन्त्री हुने बित्तिकै सालीको छोरोलाई ल्याएर सेक्रेटरी राखिहाल्छ, अथवा आफ्नै भाइ भतिजो को हुन्छ सेक्रेटरी ल्याएर राख्छ। र त्यो भनेको के हो? त्यो भ्रष्टाचार गर्ने पहिलो सुरुवात त्यही हो। र हामी भोलि हाम्रो पार्टीबाट कोही पनि कुनै पदमा पुग्छ भने हामी चेक एन्ड ब्यालेन्समा रहन्छौँ। कसैको पनि सेक्रेटरी हाम्रो पार्टीले पठाउँछ, पार्टीले पठाइसकेपछि उसको हरेक कुराको निगरानी हामीले गरेका हुन्छौँ। यो पनि हामी अहिले बताइदिन चाहन्छौँ। यसरी छाडा छोडेर देश ब्रह्मलुट गर्ने अखडा बनाउँदैन। यो देश अहिले ब्रह्मलुट गर्ने अखडा भएको छ। अहिले यो देशको हालत सोमालियाको भन्दा पनि नाजुक भइसकेको छ। अब यसरी नै यो देश छोड्दै जाने हो भने यिनै कम्युनिस्ट, यिनै राजावादी, यिनै काङ्ग्रेसीहरूलाई फेरि पनि हामीले विश्वास गर्ने हो भने यिनीहरूका नीतिले 1000 वर्षमा पनि यो देश यस्तै हुन्छ, विकास हुँदैन। त्यसकारण हामीले अब नयाँ तरिकाले सोच्नको लागि तपाईँको सोच, नयाँ विचार छन् भने ती पनि लिएर आउनुहोस्। हामी ती विचारहरूलाई पनि जोडौँ र हामी हाम्रा विचारहरूबाट यो देशलाई गाइड गरौँ। अब विश्वका अरू देशका दार्शनिकका दर्शन पढेर यो देश परिवर्तन हुनेवाला छैन। यो कुरा हाम्रै दर्शन, हाम्रै विचार, हाम्रै कल्चर, हाम्रै धर्म, हाम्रै सम्पदाहरू, हाम्रै जाति जनजातिहरू यहाँ जो छौँ हामी सबै जोडिएर यो देश हामीले अगाडि बढाउने हो। हामीले एउटा चक्रीय प्रणालीमा यहाँको अध्यक्ष पनि ल्याउने, हाम्रो अध्यक्ष पनि ल्याउने, समानुपातिक कोटा दिने हामीले हाम्रो पार्टीमा भन्दाखेरि यहाँका मान्छेहरू टाउको दुखाउँछ। हामीले राष्ट्रपति र प्रधानमन्त्री चक्रीय प्रणाली अनुसार एकपटक दलितको छोरो पनि राष्ट्रपति प्रधानमन्त्री हुने व्यवस्था मिलाउनुपर्छ, एकपटक थारूको छोरी पनि हुने व्यवस्था मिलाउनुपर्छ, एकपटक जनजातिको छोरो पनि फेरि हुने व्यवस्था मिलाउनुपर्छ भनेर हामीले चक्रीय प्रणाली अवधारणाको कुरा गर्दाखेरि यहाँका यस्तो पनि हुन्छ भनेर हामीलाई उडाउने गर्छ। यिनीहरू नयाँ तरिकाले केही सोच्न चाहँदैन, यिनीहरू यो देशलाई जोड्न चाहँदैन। यिनीहरूको एउटै पुरानो फोटोकपी छ यिनीहरूको माइन्डमा, त्यही फोटोकपी तपाईँले केही सोध्नुहोस् त्यही फोटोकपी देखाइदिन्छ। नयाँ विचार यिनीहरूसँग छैन। यिनीहरू पढेका विद्वान होइनन्, यिनीहरू गाइड भोगेका विद्वान हुन्, फोटोकपी माइन्डमा हालेर बसेका विद्वान हुन्। यिनीहरूसँग केही भिजन छैन। भिजन भएको भए देश यस्तै हुन्छ, नर्क बन्छ देश। यिनी बौद्धिक थिए, यिनीहरू महान थिए, यिनीहरू त्यत्रो विद्वान थिए भने त्यस कारण होइन यिनीहरू। यिनीहरू हामीलाई भ्रम पारिरहेका छन्। यिनीहरूको भ्रममा नपरौँ, यिनीहरूको विचारलाई परित्याग गरौँ। यिनीहरूले जे भन्छन् अब उल्टो भन्नुपर्ने बेला आएको छ। त्यसकारण हामी नयाँ आफ्नै तरिकाले सोचौँ, हाम्रो युवा माइन्ड युज गरौँ, पुरा माइन्ड खुल्ला गर्नुहोस्, युवा बनेर सोच्नुहोस्। युवाले कहिल्यै पनि एक तर्फबाट मात्र हेर्दैन, उसले शङ्का गर्छ, चारतिरबाट हेर्छ र अनि एक्सन गर्छ उसले र सफल हुन्छ। त्यसकारण युवा माइन्ड युज गरौँ। यो विचारलाई जतिखेर पनि एकदम परिष्कृत गर्नुको लागि मैले पढ्नको लागि पनि सबैलाई अनुरोध गरेको छु। अरूसँग कम्पिटिसन गर्नुको लागि तपाईँ दिनमा 1 घन्टा पढ्ने पनि गर्नुहोस्। तपाईँलाई डिग्रीको मतलब छैन, दिनमा 1 घन्टा पढ्नुभयो भने तपाईँले हप्तामा एउटा किताब पढ्नुहुन्छ। हप्तामा एउटा किताब पढ्नु भनेको तपाईँले 1 वर्षमा ग्रेजुएसन गर्नुहुन्छ, ग्रेजुएसन गरेको भन्दा बढी किताब पढ्नुहुन्छ। अर्को वर्ष पनि तपाईँले फेरि पढ्नुभयो 1 वर्ष भने तपाईँ 2 वर्षमा मास्टर डिग्री बराबर हुन्छ। 3 वर्षमा चाहिँ तपाईँले लगातार दिनमा 1 घन्टा पढ्नुभयो भने तपाईँ 3 वर्षमा तपाईँ पिएचडी होल्डर बराबर हुनुहुन्छ। र 4 वर्ष तपाईँले नियमित 1 घन्टा पढ्नुहोस्, संसारको कुनै पनि बौद्धिक भनिएको मानिससँग आँखामा आँखा जुदाएर तपाईँ टक गर्न सक्नुहुन्छ। अब हामीले विश्वमा कूटनीति गर्नु पर्यो भने शिक्षा र कूटनीतिमा पनि पछार्नुपर्छ। शक्तिको आवश्यकता पर्यो भने हामीले हाम्रो देशको सेनालाई शक्तिशाली बनाएर, यो देशको सेनालाई सर्वशक्तिमान बनाएर हामी शक्तिमा पनि यिनीहरूसँग टक्कर गर्ने हुनुपर्छ र आर्थिक रूपमा पनि हामी सबल र प्रबल बनाउनुपर्छ। यो देशलाई हामी त्यो बनाउन सक्छौँ। हामी युवाले चाह्यो भने गर्न नसक्ने केही पनि छैन। मैले फेरि पनि भन्छु, यो संसारमा गर्न नसक्ने केही पनि छैन, जे पनि सम्भव छ। त्यसकारण हर वक्त भन्नुहोस्, हो म गर्न सक्छु, यस I can. जय सचेत नेपाली आयो गोर्खाली,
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 जय सचेत नेपाली आयो गोर्खाली।
इन्डियन सेना काला।
छोड।